धेरै धेरै राम्रो डान्सहरू गरेको छ, हातको मुभमेन्ट राम्रो छ, तर कतै लिप्सहरू अलिक मुस्किल छजनामा तिनजनाले लिप्स गरिरहेको छ भने दुईजनाले नगरेको छ, त्यसको पनि हामीले मार्क गर्नुपर्ने आवश्यक छ। अब एज अ होल हेर्दाखेरि डान्स राम्रो हुन्छ, तर एक व्यक्तिले गरेर अथवा एक दुई व्यक्तिले गरेर लिप्स नगर्ने, मुभमेन्ट राम्रो नगर्ने, त्यो पनि हामीले अलिकति मार्क गर्ने आवश्यक छ। यसैले के छ भने आज हो हेर्दाखेरि डान्स राम्रो छ, तर मार्क राम्रो पनि आउन सक्छ है। हुनसक्छ नृत्यहरूमा अब धेरै कुराहरू के भन्ने है, अब यहाँ हामीले दिएको नम्बरहरू मलाई जहाँसम्म लाग्छ हामीले जानेअनुसार, हामीले बुझेअनुसार र हामीले यो मेगोलाई राम्रोसँग हेरेअनुसार, राम्रोसँग निहालेर हेरेका छौँ। त्यही अनुसार चाहिँ हामीले आफ्नो लाई महसुस लागेको, हामीले यति नम्बर दिए हुन्छ भन्ने जस्तो लागेर हामीले त्यति नै नम्बर दिएको छ। सम्भवतः मैले दिएको नम्बर र उहाँहरूले दिएको नम्बरमा केही अलिक तलमाथि हुनसक्छ, तर एज अ होल अब त्यहाँ उहाँहरूले जोड्दै हुनुहुन्छ। त्यसपछि फर्स्ट, सेकेन्ड, थर्ड हुनसक्छ। त्यहाँ ट्यालेन्ट भएर एउटा या दुईवटा डान्सरमा यो के अरे अङ्क एउटा आएर फेरि पनि हामीले यो स्टेजमा फेरि अर्को डान्सरको आवश्यकता पनि हुनसक्छ। त्यो अब त्यहाँ लडाइँको मैदानमा छ, मलाई थाहा छैन के हुँदैछ त्यहाँ, त्यो आएपछि मात्रै थाहा हुनेछ। त्यति भन्दै म यो माइक सकाइदिन्छु। धन्यवाद।
धन्यवाद छ यहाँको जानकारीको लागि र यहाँहरूले एकदमै कठिन कार्य यहाँ अहिले सम्पन्न गर्नुभएको छ। मूल्याङ्कन गर्नु जस्तो कुरो यति साह्रो अप्ठ्यारो र यति साह्रो कठिन हुन्छ, जो यहाँ अहिले दुईजना निर्णायकको रूपमा जो बस्नुभएको थियो हाम्रो निर्णायकहरू, उहाँहरूलाई मात्रै थाहा छ। हामी त रिजल्ट आएपछि उफ्रिने, हाँस्ने, रुने गराउने हो।
आजका प्रमुख अतिथिज्यू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका उच्च पदाधिकारीहरूज्यू, बाजे बजै, बुवा मुवा, दाजुभाइ दिदीबहिनी, सोल्टी सोल्टिनी, हामी सब तमुदी लन्डन इकाइ युकेले 2067 साल वैशाख पूर्णिमा तथा बुद्ध जयन्तीको पावन अवसरमा आयोजना गरेको यस भव्य समारोहमा मलाई पनि एउटा गीत गाउने मिठो मौका दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। चान्स यो डान्स। अनि गीत सुरु गर्नुभन्दा पहिला म एउटा सानो टुक्काहरू भन्न चाहन्छु तपाईँहरूलाई त। मेरो जस्तै समस्या तपाईँहरूको पनि होला, मेरो जस्तै समस्या तपाईँहरूको पनि होला, तर मेरो श्रीमती जस्तो तपाईँहरूको नहोला। उनी भन्छे म सुन्छु, उनी भन्छे म सुन्छु, तर म भन्छु उनी सुन्दैनन्। नाचेर हुन्छ कि हाँसेर हुन्छ, जति फकाए पनि ऊ मान्दैन। त्यसैले एउटा सन्देश तपाईँहरूले मेरो श्रीमतीलाई पुर्याइदिनु पर्यो है त। सन्देश यो छ, शराब रक्सी, शराबको सहारा लिनु म सक्दिनँ, शराबको सहारा लिनु म सक्दिनँ, तिम्रो मायाको अपमान गर्न सक्दिनँ, भुलेछु तिम्रो मायामा, झुमेछु तिम्रो मायामा, भुलेछु तिम्रो मायामा, झुमेछु तिम्रो मायामा, झुमेछु तिम्रो।
मायामा रुन मन लाग्छ। धन्यवाद। यो सन्देश मेरो श्रीमतीलाई पुर्याइदिनु होला है त। अबको प्रस्तुत गीत, यो गीत केही समय अगाडि मैले नेपालको एउटा ख्याति प्राप्त ब्यान्ड मङ्गोलियन हर्ट्सका लोकप्रिय गायक राजु लामालाई गाउन दिएको थिएँ, जुन गीत उहाँ राजु लामा भाइले बडो मिठो तरिकाले गाइदिनु भएको थियो। गीतको बोल छ बादल पारीको देशबाट। स्वीकार्नुहोस्, हिजो राजु लामाको आवाज थियो भने आज मेरो।